भर्खर साइकल डराइ डराइ सोधेको।
अगाडि गएन, अगाडि।
एकपल्ट सर भिडियो बनाइदिनु। लुक्स पनि मजाको लाग्यो क्या यहाँको। यस्तो ल ए मैले के
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ,
ल यो चाहिँ धर्मशाला रहेछ है, पछाडि कस्तो दामी आर्किटेक्ट।
पाइला बढाउँदै जानु छ,
ल
हरेक गोरेटोमा नयाँ डोभ छाड्नु छ, केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ।
ल कसले हौ? ल फाइनल्ली Now at लुम्बिनीको मेन के अरे यो चाहिँ अशोक
स्मृतिका
पढ्नु त पढेको बिर्सिसकेँ।
स्मृतिका पाना भरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
खाना खाएको ठाउँमा आइपुग्यो जाँदाखेरि। आज फेरि भैरवाको एयरपोर्ट अगाडि हाम्रो छोपुवा खाना खान आइपुगेको छ है। ल यहाँको चाहिँ एम्बियन्स यस्तो छ है।
चार।
अब हामीले बिहान रातिको सुताइ पर्छ लमहीबाट अब बाहिर निस्किन लागिरहेको छौँ। हाम्रो लिफ्टमा हिजोको रेस्टुरेन्ट लिफ्टको पर्खाइमा छौँ हामी। खुल्चा सिमसिम लभ वेयर you live अरे।
वान टाइममा 5जना अरे कि, तर 20 प्रोले गर्दाखेरि ठ्याक्क 5जना।
भर्खर साइकल डराइ डराइ सोधेको
अगाडि गएन, अगाडि गएन लिनुलाई, दोकानै बन्द भइसकेको थियो मजाले।
सोधेको फेरि यहाँ
यतिखेर त खुला बन्द त्यतिखेरसम्म त हो।
खुल्चा सिमसिम ल हुस्सु लागिरहेछ। अन्डरग्राउन्ड पनि दोस्रो तलामा रहेछ। सेकेन्ड ग्राउन्ड फ्लोर भन्दा पनि दुई तला मुनि अन्डरग्राउन्ड रहेछ। अनि माथिल्लो अन्डरग्राउन्डमा पनि कत्रो ठुलो सपिङ सेन्टर रहेछ, ए के पो व्यावसायिक बजार। ल बिहान लमही बजार हुस्सुमय देख्नु। उयो टर्मिनल भवन पनि नगरपालिकाको भवन जस्तो लाग्यो मलाई। यो हामी आज यहीँ सुतेको। ल आज 4517 लमहीमा 4517 रहेछ हाम्रो बिहानीको सुरुवात। शुभ बिहानी, हुस्सुमय बिहानी। माथि चाहिँ घाम लागेको छ। लमही दाङबाट नगरपालिकाले बनाइदिएको भवन रहेछ, एकदम व्यापारिक भवन, राम्रो लमही बहुद्देश्य व्यापारिक भवन पो रहेछ। यहाँ पर पनि रहेछ अर्को भवन बनाएको।
जिन्दगीका हरेक मोडहरूमा
काठमाडौँ 386, जनकपुर 480, विराटनगर 630 किलोमिटर रहेछ। अनि हाम्रो 40,518मा रनिङ छौँ है अब लमहीबाट। कस्तो डेन्जर हुस्सु लागेको। ल अन the way यहाँ चाहिँ क्याफे रहेछ है, छानो कटेज। अहिले हामी राप्ती गापा 3 मासुरिया दाङमा छौँ, मासुरिया दाङमा। दामी छ अन the way दाङमा। सेटिस राम्रो है डिजाइन यहाँको, रिफ्रेसिङ खालको।
पछाडि हेर न, पछाडि।
पछाडि राम्रो छ भनेको। ए यो चाहिँ मन्त्रालयको छेउमा रहेछ, लुम्बिनी प्रादेशिक मन्त्रालयको छेउमा। ओहो यार गजबको इन्भाइरोमेन्ट रहेछ यार। ल यत्तिको होटल यो हाइवेमा भनेको एकदम गजब, एकदम इको फ्रेन्डली बनाइएको रहेछ है। दामी लाग्यो मलाई। प्राइभेट पनि रहेछ, गजब लाग्यो, दामी रहेछ पछाडि पनि इको फ्रेन्डली।
मैले त्यसैलाई प्राइभेट नै त यो गर्ने होइन क्या त्यस्तो।
बिहान चिया कफी रहेछ। ल यो चाहिँ राराको टिकट प्रुफ अरे, हामी गएको थियौँ भनेर
राजेश शाक्य राख है।
प्रुफ अरे। यो चाहिँ राजेश शाक्य होइन, रजिता शाक्य दुईजना।
नामै गलत लेखिदिनु भएछ।
होइन, पर्खी हिँडेँ कि लमु चाहिँ तलतिर बसेको।
यो चाहिँ हामी घोडा चढेको हो यो।
ए बहिनीको नाम के हो? कोनि के होइन? ए लु रन्जित।
ल एकपल्ट सर भिडियो बनाइदिनु, लुक्स पनि मजाको लाग्यो क्या यहाँको यस्तो। ल गजब। ए मैले के यस्तो सबै इन्भाइरोमेन्टमा, नेचुरल इन्भाइरोमेन्टमा पनि भन्न सकिने। दामी लाग्यो। अब हिँड्यो ल लाग्यौँ भाइ, ल ओके। ल भालुबाङ बजार है, खै हाम्रो टोली कता छ हौ? सिधै हो। लुम्बिनी जाने कता हो सर? लुम्बिनी उता हो, यता चाहिँ बुटवल हो। हजुर यो चाहिँ बुटवल हो।
गोलमा पिठल यता, बुटोल यता, उता नारायणघाट, अब काठमाडौँ तपाईँ कहाँसम्म पुग्नु सक्नुहुन्छ?
ए ए ए लुम्बिनी
लुम्बिनी तपाईँ चनौटाबाट 10 किलोमिटर अगाडि गएर बहादुर आउनुहुन्छ, बहादुरबाट सिधा बाटो छ।
ए हो, चनौटाबाट।
तपाईँ यहाँबाट 35 किलोमिटर अगाडि जानुहोस्, चनौटा आउँछ, चनौटाबाट कृष्णनगर जाने बाटो छ यस्तो दक्षिण जानुहोस्।
हजुर ए
तपाईँ बुटोल पुगे जस्तो राउन्डिङ घुम्नुपर्छ फेरि।
ए ओके, हस् thank you.
यहाँबाट 35 किलोमिटर जानुहोस्, त्यहाँबाट बहादुर 10 किलोमिटर।
हजुर ल धन्यवाद। यहीँ रहेछ त।
मेरो झुकिन्छ भनेर यहाँ बसेको।
ए खोज्दै थिएँ मैले, उहाँ सोधेँ क्या, चनौटाबाट यता जानुहोस् उता जानुहोस् भन्दै हुनुहुन्थ्यो उहाँ एकजनाले। भालुबाङ बजारमा छौँ हामी। भालुबाङ बजार ठुलो रहेछ हौ, भालुबाङ बजार। भालु राप्ती नदी पुल, राप्ती नदी पुल तरियो यता पनि। हिजो पनि राप्ती नै तरेको। ल ल जङ्गबहादुर हो, चनौटाबाट हामी यता लाग्यौँ है। अब शिवराज नगरपालिका 4 नम्बर वडा कार्यालय स्वागतम।
यो माथि कसको मूर्ति थियो नि, खतरा हेर्दै थियो त तिमीले।
कहाँ जङ्गबहादुर?
जङ्गबहादुर
यसो नयाँ देखेँ नि त, सिधै हो।
सिधै रहेछ के र।
पछाडि हिँडे पनि अगाडिबाट पुरा नजर राखिरहेको हुन्छ कि। अहिले भर्खर पनि तिमीलाई दिएँ नि होइन,
चेक एन्ड ब्यालेन्स जस्तो गरेर।
अहिले भर्खर पनि यो गरेपछि बल्ल इन्डिकेटर अफ गर्यो नि त तिमीले।
ए हो, चेक गरेको म त के भने, म त हात दुखेर यस्तो गरिरहेको थिएँ कि त्यो पो हो क्या भनेर। लुम्बिनी प्रदेश अब खेतीपाती सुरु भयो। धान उठाएको रहेन रहेछ, लिन जाने अब। पर ठुलो बिल्डिङ रहेछ त, पर ठुलो। फलाहारी बाबा बहुमुखी क्याम्पस, फलाहारी बाबा बहुमुखी क्याम्पस, यो जानकी महाराजगञ्ज कपिलवस्तु। बल्ल आइपुग्यो।
कोहीले खाएको रहेछ उता भैँसीलाई।
ए हो, आमा
ढुङ्गा होइन।
ल भैरवा 43 किलोमिटर, शिव मन्दिर आयो, गोरुसिङे 14 किलोमिटर, लुम्बिनी कति 23 होला, अघि 25 दिएँ मैले भर्खर। भैरवा 43 अनि के हो यो टिभी? ए लुम्बिनी यता रहेछ। ए अब भैरवा 42 किलोमिटर यतै रहेछ। नयाँ टोल। ल लुम्बिनीको पर्यटक स्थल हो। ल यो एउटा नयाँ, ए पहिलोचोटि यही देखियो यहाँको लुम्बिनीको फर्स्ट कन्स्ट्रक्सन। ल है बल्ल देख्यो है।
बल्ल अब चाहिँ लुम्बिनी आएको जस्तो भयो है। लिम्बुनी होइन, लुम्बिनी हो। हो, लिम्बुनी आएको जस्तो भयो क्या हो। के फाइनल्ली पहिलो पटक म लुम्बिनी आइपुगेको छु। यो दृश्य देखिरहेको छु जुन लुम्बिनी पुगेको महसुस भइरहेछ। बल्ल अब चाहिँ अस्ति त अन्ध भएको थियो। ल अब यहाँबाट हामी भिजिट गर्ने Nepal traditional Buddhist association, Nepal Vajrayana Mahavihar अरे। ल कस्तो राम्रो रहेछ। व्रतबन्ध गरेर यसरी हिँड्नुपर्छ, टुप्पी सुप्पी हुँदैन हाम्रो शाक्य जातिको चाहिँ है। यस्तो सेम यो रहेछ पोज। ल यसको वरिपरिको यस्तो छ
चाइनिज, भियतनामिज पैसा।
वैदेशिक कलेक्सन काउन्टर रहेछ यहाँ पनि। ल हामी बुढाबुढी लुम्बिनी आइपुग्यौँ। जताततै यो छ फरक फरक। पहिलो पहिलो ठाउँबाट घुमेर बाहिर निस्किएको। अब यतातिर सेल्फीहरू।
प्यान्ट।
ल यो अर्को लोकेसनमा छिर्यौँ।
सेल्फी खिचौँ। जुत्ता पनि
ओ नछु अरे स्तूपा कस्तो कलरमा हो यो त,
नचढ्नु त
नछुनु पनि छ। अर्जुन दोर्जे, अर्जुन दोर्जे अरे यहाँ चाहिँ।
चढाउँछ।
बसी बसी घुमौँ है। The great Drigong Kagyud Lotus Stupa. कहाँबाट आउनुभएको तपाईँहरू? युपीबाट? इन्डिया? सबै इन्डियाको विद्यार्थीहरू। ल ओके, इन्जोय है।
ल ल, यहाँ चाहिँ हामी यस्तो सौन्दर्यमा रम्दैछौँ। बुद्ध जन्मेको स्थल घुमिँदैछ। गर्मी एकदम छ, औधी एकदम गर्मी छ।
स्टिम भएको नि हो।
बाइक त दिन्छ क्या हौ? कहाँबाट हिँड्नुपर्ने छ नि आम्मा, जानलाई त पर रहेछ। यता ताल पनि रहेछ, सिमसार। के छ घुम्न आउनेको अवस्था?
हामीले अलिकति
घुम्न आउनेको अवस्था त बेहाल देखिन्छ त।
घामले भोकले
भोकले घामले हामी खाली पेटमा घुम्दैछौँ। घाम फेरि त्यस्तै छ, डेन्जर।
आज पूर्णे हो नि त, त्यही भएर हामी खाली
ए पूर्णेको घाममा घुम्दिएको।
12 कटेर खाने।
यत्रो घुमियो है, बल्ल टिकट लिने ठाउँ देखियो। नभए इन्कम सोर्स के छ यहाँको भनेर सोच्दै थिएँ। ल टिकट,
टोनी प्रो खै 100 रुपियाँ लिएर खाएर अलिकति
जुत्ता चप्पल त यता अरे आम्मामा, पुरा जुत्ता चप्पल राख्ने रहेछ। जुत्ता चप्पल, ल जुत्ता चप्पल राख्दा पो भिड रहेछ त यहाँ। जुत्ता चप्पल राख्ने पो रहेछ त्यहाँ त भिड त। बा नम्बर सम्झिराख्नु पर्ने रहेछ, पुरै स्टोर रहेछ। हामी यहाँ ओभर भिड क्या यहाँ। आम्मामा टेम्पल आइपुगेँ। कहाँ चाहिँ छ हौ यो भनेको, टेम्पल आइपुग्यो है। खालि फोटोमा मात्र देखिरहेको थिएँ, आज कहाँ चाहिँ रहेछ भनेर खोजिरहेको, बल्ल आइपुगेछ।
अरे फोटो नै कहाँ राखिएको
ए ब्लु रहेछ नि त। ल भित्र चाहिँ क्यामेरा चलाउनु मनाइ रहेछ। भित्र पुरानो माटोहरूको ढिस्काहरू त्यस्तोहरू अस्थिपञ्जरहरू पुरा संरक्षण गरेर राखिएको। छोटरी
त्यहाँ मन पराउँछ नि गिलहरी।
ल हस्, कसले हौ
गिलहरी।
के हो गिलो? ए स्क्वेरल। ल फाइनल्ली now at लुम्बिनीको main spot आइपुगिसकेको छ। अब यति घुमेपछि चाहिँ अब लुम्बिनीमा अब अरू समय त छैन, अन the way परेकोले यति मेन यो मलाई पनि हेर्न रहर थियो यो एरिया ढुक्क भयो। यति भए मलाई अरू चाहिँदैन, हेर्नुपर्ने छैन। अब कुनै दिन लुम्बिनी नै आउने गरी आइयो भने अझै घुम्नु होला, नभए अहिलेलाई यति नै। ल बुद्धले ज्ञान दिएको रुख है।
जाउँ। बहिनीलाई अप्पर भोक लाग्यो अरे।
के अरे यो चाहिँ अशोक
स्तम्भ।
पहिला त्यत्रो अशोकाको बारेमा पढ्नु भएको थियो त
पढ्नु त पढेको बिर्सिसकेँ।
राजा अशोकाले शिलामा।
ल जुत्ता चाहिँ ओभर रहेछ यहाँ त। ल ओभर गर्मी, 12 बजेको टन्टलापुरमा घाममा लुम्बिनी घुमेको, त्यति दिमाग चलाउनु पनि सकेन, के के इन्फर्मेसन मजाले दिन सकेन, जस्ट खिच्यो आयो मात्र। अनि अब यस्तो 12 बजे घाम, यस्तो टन्टल, मान्छे फेरि क्राउड त्यस्तै, त्यही भएर त्यति साह्रो मजाले घुमेन। यहाँ फेरि अर्कै रमाइलो रहेछ क्यान्टिन। ओभर ल ओभर टलक्क भयो कि घुमेर अब ब्याक। यता चाहिँ के यस्तो डल्लो डल्लो खालको डिजाइनको architecture. Thank you for visiting Lumbini Nepal. 2559th birthday Buddha Jayanti Lumbini 2025। Parsa, हामी पर्सामा छौँ अहिले। लुम्बिनी कट्ने पर्सा। देवी गाउँपालिका भ्रमण गरेकोमा धन्यवाद अरे हामीलाई, धन्यवाद तपाईँलाई। अब हामी कहाँ छिर्यौँ? गौतम बुद्ध विमानस्थल बेलाहाइया 9 किलोमिटर, बुटवल 26, नारायणगढ 1 1 36 कि 26 भनेको अहिले बुटवल 26 किलोमिटर छ यहाँबाट। त्यो खाना खाएको ठाउँमा आइपुग्यो जाँदाखेरि। त्यही त त्यो सेटअप भएपछि बस्दो रहेछ झ्याप्पै। 1:13मा हामी भैरवा आइपुगेछौँ। किन पुगिँदैन, मजाले पुगिँदैन। आज फेरि भैरवाको एयरपोर्ट अगाडि हाम्रो छोपुवा खाना खान आइपुगेछ है। एयरपोर्ट अगाडि फेरि आइपुगिएछ छोपुवा खाना।
त्यही त कहाँबाट टोनिस ब्रोको मेरोमा त नि आउँदै आउँदैन त हौ। सब्सक्राइब छ र पनि।
खाना चाहिँ भाइले ल्याउँदै गरे हुन्छ, पस्किँदै।
खाना चाहिँ थपुन्दै आउँदै गर्दा हुन्छ एडभान्समै यो भाँडा देख्दा त। आज पनि भैरवाको एयरपोर्टको अगाडिको एप्स हुँदैछ है, जाँदा पनि यहाँ एप्स लिएर गएको।
कति छ यहाँको टेम्परेचर? 35 त छ होला, 30 माथि नै होला।
मोबाइलमा हेर्नु त।
400 रुपियाँ प्लेटको यो खाना चाहिँ।
क्यामेरा ब्याग चाहिँ निकालिहाल है।
आज चाहिँ यो होटलबाट अलिक नराम्रो खाना सर्भिस पाएर हामी रिसाउँदै जानु पऱ्यो। यो एयरपोर्ट अगाडिको खाना भन्ने बित्तिकै नदिएर टाइममा पुरा कुराएर सर्भिस लास्टै ढिलो भएर जिस्किँदै जानु पऱ्यो। छैन भने छैन भनेर भनिदियो, छ भनेर राख्यो, थोरै खाना ल्याइदियो, तरकारीहरू थोरै दियो, भरे थप्ने नल्याउने। ल लिनु गएको मान्छे भित्रै गायब भन्दाखेरि पनि अनि भित्रको किचनको भित्रको चाहिँ दिएन भनेर जाँदाखेरि पनि झन् राम्रो गर्दो रहेछ यहाँ खाना। बुटवल चोक 3 किलो, बुटवल 25 किलोमिटर, पाल्पा 30 कति किलोमिटर। नारायणघाट जाने बाटो कता हो? यहाँ वान वेमा परेँ क्या म।
अब
ल यो देवकोटा चोकबाट चाहिँ हामी अघि बुटवल जाने बाटोमा झुक्यौँ, उताको बुटवल जाने रहेछ। यो देवकोटा चोकदेखि हामी देब्रे लाग्नुपर्ने अर्को वे चाहिँ अलिक लामो रहेछ त्यो बाटो चाहिँ बुटवलबाट, त्यही भएर यता होटल यति रहेछ यहाँ चाहिँ। भैरवाको देवकोटा चोक। नक्लपरासी ए नवलपरासी सीमा धाम मेला घाट।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ।
ल रामग्राम नगरपालिका। अब यता गयो भने चाहिँ बुटवल पुग्छ, हामी चाहिँ यता अब धरानतिर। यहाँबाट रामग्राम नगरपालिकाबाट छुट्टिने रहेछ सर्टकटको लागि चाहिँ नवलपरासी। अब हामी उकालो लाग्यौँ नारायणघाटतर्फ। रामग्राम नगरपालिका नवलपरासी।
समितिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई समितिका पानाभरि समेट्नु छ। यात्रा रहेछ
सुरु हुन आँट्यो। ए अफरोड त होइन, बन्दै गरेको बाटो।
कदम जटिल रहोस्, गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछ। कदम जटिल रहोस्, गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछ। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति छाउँदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति छाउँदछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनिरहनेछ।
यता चाहिँ यस्ता खालको पुल हुँदो रहेछ प्रायः, सबै पुल यस्तै देख्छ।
जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनिरहनेछ।
ठुलो उता बनाउँदै गरेको अनि पुरानो।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ।
हामी हेर्न जाँदैछौँ। यहाँबाट एकछिन घुमेर आउनेछौँ यो ठाउँलाई।
ब्याग यहाँ राख्नु पर्ने रहेछ, क्यामेरा पनि यहीँ राख्नु।
क्यामेरा नहुने रे।
क्यामेरा हुन्छ तर एक्स्ट्रा पैसा लाग्दो रहेछ, मोबाइलको पर्दैन अरे, भइहाल्यो नि, के टेन्सन होइन।
ए ल, ए ल, कति अरे?
200 रुपियाँ रहेछ उसको, क्यामेराको त सोधेँ, हाम्रो मोबाइलले झिकिहाल्छ नि।
ए ल,
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
रमाइलो झिलिमिली साँझसँगै आजको
त्यसो भए यसो गर, पर्सि भेटौँ न त हामी।
पूर्णिमाको रात। आजको बसाइ चाहिँ नारायणघाटमा अन्तिम बसाइ हुन्छ हाम्रो यात्राको। पुल नारायण पुलदेखि वारी कन्ती करिब 1-1.5 किलोमिटर यता hotel the Narayani room restaurant ब्याङ्केटमा। आजको हाम्रो रुम आज 19 गते, कार्तिक 19 गते हाम्रो अन्तिम बसाइ हुन्छ। भोलि हामी घर पुग्छौँ। सबै राम्रै लाग्यो यहाँको। आज नारायणी नदी वारी नारायणगढमा छौँ हामी। ल फाइनल्ली आज हामी नारायणी नदीको वारी अन्तिम हाम्रो यात्राको रारा यात्राको अन्तिम दिन हुनेछ र आज बसाइ चाहिँ अन्तिम दिन हुनेछ। त्यसपछि हामी भोलि धरान पुगिहाल्छौँ। त्यसपछि आज अन्तिम भोलि अब काम सुरु, अन the duty है, आफ्नै ड्युटीमा हुन्छ। र आजको बसाइ चाहिँ यस्तो छ है, रमाइलो गरियो। अब थकान मेटाउनु लुगा पनि हिजो झोला प्याकिङ खोल्नु अल्छीले हिजो त नखोली एउटै लागेको थियो। आज चाहिँ मजाले डेली नुहाउनु चाहिँ पाइयो रहेछ, त्यस तातो पानीको ठाउँमा पनि लुगा नफेरेर पनि नुहाउने काम चाहिँ गरिरहेछ। आज मजाले झोला सोला सबै निकालेको छ, मजाले नुहाउने हो। अब धुलो हुने ठाउँ पनि सक्यो, यो बुटवलको मेन धुलो थियो, फेरि मैला भइहाल्छ भनेर अब आज मस्त नुहाउने अनि बेलुकाको टक्क चिरिप बाथरुम यस्तो रहेछ, राम्रो सेटिस्फाई रहेछ आज चाहिँ। हिजोको चाहिँ अलिक कुचुक्क थियो। साँझको अन्तिम दिन कार्तिक 19 गते यात्राको अन्तिम दिन हुनेछ। भोलि धरान पुग्छौँ हामी। र आज हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ, होटल the Narayani. गजबको रहेछ, रेस्टुरेन्ट पनि रहेछ, रेस्टुरेन्ट।
लिनुहोस् ल हाम्रो। ल टोनी ठोकाउनु त ल।
ल ल आज छोकाको चेस।
ल है, भोलि राम्रोसँग घर पुग्नुपर्छ।
ल अब लास्ट होइन, अब भोलि घर पुगिन्छ। ए तपाईँ बियर भनेको त पानी पो रहेछ।
अर्डर दिनु ल।
एउटा आलु जिरा
तप्पर गर्मी छ।
अनि
ल यहाँको चाहिँ एम्बियन्स यस्तो छ है।
चार
हुन्छ हुन्छ,
भाइ
फुकाइराखेर थिच्ने हो। ए भिडियो भयो।
क्या हो, कति मैला निस्क्यो, मैला निस्क्यो।
अरू भन्दा होइन, म त डेली नै नुहाइरहेको छु नि त, बिहान पनि नुहाए।
ए हो, होइन आज धुलो ओभर उठेको थियो नि त।
तर यति हो, आज चाहिँ यो ट्राउजर र भेस्ट पनि चेन्ज भयो क्या।
अब झन्डरले आमा एक दुई दिन त हामीले खोलिनौँ, एक दिन खोलिनौँ हिजो चाहिँ। आज त धुलो मजाले फालियो सबै।
यो पनि उठाइदिनुहोस्।
गार्लिक चिकन
सर्ट दिनुपर्ने क्या, अनि के भन्थ्यो भने
ठिक थियो, डबल सर्ट
होइन, हामीलाई त खतरा हो नि, तितो होला नि हामीलाई त। तर बहिनी
हाँसको छोइला अरे
होइन दाइ, पहिला यो सकेपछि मलाई त्यस्तो फेरि मन नै पर्दैन।
एउटा मागौँ न, सक्यो त।
सके सबैजना।
कस्तो थाहा पाएँ? खतरा छ त आज।
त्यस्तो हुन्छ हुन्छ अरे, रिटर्न गरिदिन्छु।
नारायणी प्राइभेट लिमिटेड के भयो?
होइन यत्रो
नारायणी के होटल त नारायणी।
भाइ
ओके, पुलदेखि नारायणी पुलदेखि अलिक पर।
भाइ
ल हेप्सायो हाम्रो, अब लाग्यौँ, बाई बाई।
जानुहुन्छ, म यो
कति तातो यार, घिउ हालेको हो?
छैन, हाल्दिनँ अलिक।
आमामा के साह्रो तातो, आमामा आगोमा पकाएको छ यार।
आगोमा पकाएको होला नि त।
यहाँ हेर्दा आँखा लाग्ने चाहिँ मलाई उयो यो अचार हो क्या, फेरि मलाई मनपर्ने टाइपको रहेछ अचार।
लस्सर।
भटमास
मिठो रहेछ, मिठो।
भटमास
हाम्रो स्टाइलको भटमास बल्ल हाम्रो स्टाइलको आयो।
भुजु टक्क पाको पाको छु नि आलु
गोठीज्यूलाई पनि त हामीले खास भोट हाउस मागेको पनि होइन नि, त्यो दाइले आफै साँधेर ल्याएको होइन, मागेको।
होइन, भनेको थियो मलाई।
हो। आमामामामा
त्यो चम्चीले तान्नु दाइ।
ए के साह्रो आमामा।
तर त्यो दाइ पनि कमेडी कमेडी रहेछ,
हो
गोठी जिउलाको क्या।
ए
बिहान त म त त्यो दाइको भ्लग पो छ कि क्या हो भनेर खिच्दैछ भनेर, त्यही त टोनी ब्रोको स्ट्यान्ड पो डुलाउँदैछ।
होइन, उसकोले चाहिँ उयो गरेको। ओके।
के आयो? घिउ आयो। आमामा
भर्खर तताएर ल्याएको। यहाँ यतापट्टि मात्रै हाल्नु, यता यता।
यो आलु चाहिँ खाउँ खाउँ लाग्यो धुरुम धुरुम।
म यतापट्टिको दाइलाई हालिदिन्छु क्या खाना।
थोरै ल भाइ, थोरै। Thank you.
उहाँलाई लगाइदिनु ज्यान आउँछ फेरि।
आमामा यो नि त छैँ गऱ्यो हाल्दो।
दालमा राख्नु छ।
अँ, मलाई पनि हालिदिनु
घर कता? यतै हो भाइको घर यतै हो।
हजुर। हजुर, दालमा राख्नु छ।
भयो भयो।
सिट्का पर्न सक्यो अहिले मजाले छारा नपठाएको है।
जे होस्, गोठी जिउलामा त्यो भटमासी खत्रै थियो, ठुल्ठुलो थियो, हाम्रो चना जस्तो थियो, गोलो खालको चना।
मिठो पनि भएको
खुर्सानी चाहिँ कस्तो छ? एउटा खानु भएन खुर्सानी चाहिँ।
तर तपाईँले नहुँदो रहेछ, कहीँ पनि भेट्नु।
चना जस्तै थियो।
तर त्यो दाइले पनि भयङ्कर बुढीलाई माया गर्ने रहेछ, कामै नलाउँदो रहेछ।
आम्मामा कहाँसम्म याद गर्नु।
म तपाईँले जस्तै।